आयुर्वेदमा विरुद्ध आहारको बारेमा वर्णन छ। हुन त हामीले राम्रै कुरा मजाले पैसा हालेर किनेर खाइरहेको हुन्छौँ, तर यी एक आपसमा गुण नमिल्ने बेमेल कुराहरू खायौँ भने यसले हामीलाई फाइदा गर्नुभन्दा, स्वस्थ बनाउनुभन्दा रोगतिर धकल्छ, रोग जन्माउने काम गर्छ। त्यही भएर कहिले पनि खानु हुँदैन। आयुर्वेदमा यस्ता 103वटा चिज वर्णन गरिएको छ विरुद्ध आहारमा, होइन? संयोग विरुद्ध, ऋतु विरुद्ध आदि इत्यादि छन्। यो कहिले पनि खानु हुँदैन भनेको छ विरुद्ध आहार चाहिँ। अनि जस्तो उदाहरणको लागि दुधसँग कुनै पनि नुनिलो चिज खायौँ भने दुधमा क्याल्सियम हुन्छ, नुनमा सोडियम हुन्छ। क्याल्सियम र सोडियम मिल्यो भने हाम्रो शरीरमा एसिड तेजाब उत्पन्न गर्छ, जसको कारणले एसिडिटी हुन्छ। अनि हाम्रो शरीर एकदम पोल्ने, शरीरमा चाहिँ एकदम रिस उठ्ने, होइन, बीपी बढ्ने। अनि यही विरुद्ध आहारकै कारणले हामीलाई चाहिँ फ्याटी लिभरको समस्या आउने, अनि बीपी।